रिजल्ट दिन सकेन भने त्यो लिडरसिप सक्सेस हुँदैन। रिजल्ट आएन भने जतिसुकै काम गरे पनि, जतिसुकै राम्रो भने पनि लिडरसिप सक्सेस हुँदैन। अब विद्युत प्राधिकरणभित्र मैले काम गर्नलाई गर्दाखेरि देखेको विषय सबभन्दा मेरो ठुलो स्ट्रेन्थ भनेकै public support, right man in right place। म मात्रै भएर हुँदैन, मैले पनि right man in right place देशभरि गर्नुपर्छ। र मैले right man in right place धेरै ठाउँमा र राइट टाइममा गरेको छु। तपाईँले 10-20% राम्रा मान्छेलाई अगाडि बढाएर अगाडि बढ्नुभयो भने त्यो 70% 80% मान्छे पनि राम्रो भएर आउँछन्। त्यो नराम्रो भन्नेले पनि केही भए पनि राम्रो गर्न खोज्छन्। तर नराम्रोलाई पिकअप गरेर जानुभयो, 20% नराम्रो मान्छेहरूलाई पिकअप गरेर जानुभयो भने त्यो 80% पनि नराम्रै हुन्छ। मैले सुरुदेखि काम गर्थेँ, म चिलिमेमा पनि म्यानेजिङ डाइरेक्टर थिएँ। चिलिमेबाट म्यानेजिङ डाइरेक्टर चाहिँ एनइएमा फिर्ता बोलाउँदाखेरि चिलिमेका के अरे रसुवाका आम सबै पार्टीले एक महिना रसुवा बन्द गरेका थिए, त्यही कुलमान घिसिङलाई चाहिन्छ भनेर। सर्भिस डेलिभरी, जनतासँग कनेक्ट हुन, जनतालाई दिने डेलिभरी चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर अगाडि बढेको। मेरो होल टिमलाई त्यही हिसाबले मैले प्रशिक्षित गरेको हुन्छु, मोटिभेट गरेको हुन्छु। मेरो एक्सपर्टिज, अनुभव, यो सबै मेरो क्यापिटल जुन एसेट छ त्यसलाई राज्यकै लागि फेरि पनि केही कन्ट्रिब्युसन गर्नेतिरै जान्छु।
राजनीतितिर आउने सोच छ हजुरको?
यो उज्यालो अभियान भनेर हामीले पहिलो कार्यकालबाटै सुरु गरेका हौँ। उज्यालो अभियान भनेको यो देशलाई विद्युतको क्षेत्रमा उज्यालो गर्ने मात्रै होइन, यो विद्युतले नेपालको इकोनोमीमा ठुलो कन्ट्रिब्युसन गर्छ र यो नेपालको समृद्धिको अभियान पनि हो। त्यो भएको हुनाले लोड सेडिङ अन्त्य पहिलो कार्यकालको एउटा महत्त्वपूर्ण उपलब्धि थियो। त्यो पनि सहरी क्षेत्रमा जहाँ बत्ती थियो त्यो ठाउँमा लोड सेडिङ अन्त्यको कुरा हामी गरिरहेका थियौँ। 10 घन्टा लोड बत्ती आएको ठाउँमा 24 घन्टा दिनुलाई लोड सेडिङ अन्त्य भन्यौँ। तर करिब करिब 50% जनताले बत्तीको उज्यालोको अनुभूति नै गर्नु पाएको थिएन, बत्ती नै पुगेको थिएन। त्यो जुन इलेक्ट्रिफिकेसन, विद्युतीकरणको पार्ट चाहिँ एकदमै ल्यागिङ थियो। विगत 6-7 वर्षमा यो ठुलो परिवर्तन भएको छ। करिब करिब 99% जनता कहाँ विद्युतको पहुँच पुगेको छ र करिब करिब हामी 100% चाहिँ केही समयमै हामी 100% विद्युतीकरण गर्दैछौँ। यो 2 नम्बर प्रदेशकै कुरा गर्दाखेरि धेरै ठाउँमा बत्ती पुगेको थिएन। अहिले हामीले करिब करिब 100% विद्युतीकरण गरिसकेको अवस्था छ। केही ठाउँहरूमा बस्ती विकास भयो, केही ठाउँहरूमा विकटताको कारणले बत्ती लिएन, त्यस्तो ठाउँ बाहेक हामीले 100% विद्युतीकरण गरेका छौँ। यो एउटा ठुलो उपलब्धि हो। सबै क्षेत्रमा जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन सबै क्षेत्रमा करिब करिब 4 गुणाले हाम्रो संरचनाहरू बढेको छ। डिमान्ड त्यो बेला वास्तवमा म यो 2 नम्बर प्रदेश, यो मध्य प्रदेशको कुरा गर्दाखेरि तत्कालीन अवस्थामा यति धेरै समस्या थियो। अब त्यो समस्यालाई समाधान गर्नलाई हामीले धेरै सबस्टेसनहरू थप्यौँ, ग्रिड सबस्टेसनहरू 8-10 वटा थप्यौँ, डिस्ट्रिब्युसन सबस्टेसनहरू करिब करिब 15-20 वटा थप्यौँ। अहिले धेरै कामहरू भइरहेको छ, सुधारका कामहरू भएको छ। अहिले के भइरहेको छ भने देशभरि अलि रिलायबल सप्लाई, क्वालिटीको सप्लाई दिनको लागि सहरी क्षेत्रमा ठुलो काम भइरहेको छ भने विद्युतीकरण गाउँ गाउँमा विकट ठाउँमा, कर्णालीको विकट ठाउँ ताप्लेजुङदेखि लिएर यहाँका मुसहर बस्ती, चेपाङ बस्ती सबैमा हामीले बत्ती पुर्याएका छौँ। त्यो चाहिँ हामीले देशको एउटा राज्यको दायित्व पनि हो। त्यसप्रति हाम्रो ठुलो एफर्ट अगाडि बढेको छ। देशमा जेनेरेसन प्रोजेक्टहरू करिब करिब 7-8 हजार मेगावाटको जेनेरेसन प्रोजेक्टहरू अगाडि बढिरहेको छ। करिब करिब 3500-3600 मेगावाटको जेनेरेसन आइसकेको छ, जबकि त्यो बेला हामी 800 मेगावाटमा पनि थिएनौँ।
जेनेरेसनका प्रोजेक्टहरू, ट्रान्समिसन लाइन देशभरि अगाडि बढेको छ। त्यो भएको हुनाले धेरै संरचनाहरू अगाडि बढेको छ। यहाँ हामीले विद्युत नेपालमा मात्रै होइन, बर्खायाममा हामीलाई बर्खामै पुग्दैन थियो भने हामीले बर्खायाममा इन्डियादेखि लिएर बङ्गलादेशसम्म हामीले विद्युत एक्सपोर्ट गर्न सकेका छौँ। यो एक्सपोर्टबाट नेपालको इकोनोमीमा ठुलो कन्ट्रिब्युसन गर्छ। हामीले खपत नेपालमै गर्ने हो, बढी भएको विद्युत चाहिँ एक्सपोर्ट खेर फाल्ने होइन, एक्सपोर्ट गर्ने भनेर बङ्गलादेशसम्म 40 मेगावाटको विद्युत पनि एक्सपोर्ट गर्न सफल भएका छौँ।
हामी जेनरली अब हामीले कुरा गर्दाखेरि प्रोसिड्युरल कुराहरू आम जनमानसले चाहिँ खासै बुझ्दैन र तपाईँले अहिले जसरी बताउनु भयो, अब तपाईँको पहिलो कार्यकाल र अहिलेको अवस्थामा नेपालले एक्सपोर्ट गर्ने, निर्यात गर्ने अवस्थामा नेपाल पुगिसकेको छ। तर कहिलेकाहीँ हामीले के सुनिरहेछौँ र यो मेरो पनि एउटा अनुभव रह्यो, मैले इन्डस्ट्रियलिस्टहरूसँग पनि कुरा गर्दै थिएँ र उहाँहरूको भनाइ के छ भन्दाखेरि आफ्नो इन्डस्ट्रीलाई अहिले कुनै न कुनै रूपले हामीले सेड्युल दिन सकेका छैनौँ, पावर कटहरू अझै पनि सफिसियन्ट छ। त्यस्तो अवस्थामा why are we even exporting to other countries जब हामीले आफ्नै डिमान्डलाई चाहिँ मिट गर्न सकेका छैनौँ?
यस्तो छ, हाम्रो जेनेरेसन, हाइड्रो पावरको जेनेरेसन बर्खायाममा जति फुल जेनेरेसन हुन्छ, 3500-3600 मेगावाटमा 3500-3600 मेगावाटै आउँछ नि त होइन जेनेरेसन। तर ड्राई सिजनमा त्यो 1000-1200मा झर्छ। त्यो भएको हुनाले हाम्रो त्यो इम्ब्यालेन्स, जुन सप्लाई साइडको इम्ब्यालेन्स र डिमान्ड त करिब करिब उस्तै छ होइन, बर्खा र हिउँदको डिमान्ड उस्तै छ, करिब 2000 मेगावाटको हाराहारीमा हाम्रो डिमान्ड हुन्छ, 2000 1800 2000 मेगावाटको त्यो पिक टाइमको डिमान्ड हो। त्यो भएको हुनाले त्यो बर्खायाममा हामीलाई सबै खपत गरेर पनि बढी हुन्छ, 1000-1200 मेगावाट बढी हुन्छ, त्यो फाल्ने कुरा त आएन, त्यो त काहीँ न काहीँ खपत गर्नु पऱ्यो, बेच्नु पऱ्यो। त्यो भएको हुनाले हामीले इन्डिया अथवा बङ्गलादेशसम्म हामीले बेचिरहेछौँ, बेच्नै पर्छ। त्यो फाल्ने भनेको इलेक्ट्रिसिटी हामीले त्यसलाई रिजर्भ गरेर राख्न सक्दैन। आलु जस्तो हामीले रेफ्रिजरेसनमा राखौँला, अर्को वर्ष बेचौँला भन्न पाइँदैन। इन्स्ट्यान्ट जेनेरेसन हुन्छ, इन्स्ट्यान्ट खपत हुनुपर्छ। त्यो खपत भयो भने त्यो खेर जान्छ। त्यो भएको हुनाले त्यो बर्खायामको 6 महिना हामीलाई बढी हुन्छ, हामीले एक्सपोर्ट गर्नै पर्छ। त्यसलाई राखेर हामीलाई इकोनोमीमा ठुलो घाटा पर्छ। हामीले करिब 15-20 अरबको चाहिँ एक्सपोर्ट गरी चाहिँ निर्यात गरिरहेको हुन्छ। हिउँदमा हामीलाई अलिकति पुग्दैन, हिउँदमा अलिकति चाहिँ इम्पोर्ट गर्नुपर्छ। अब हिउँदमा पनि पुग्ने गरेर हामी काम गर्दैछौँ। केही समयपछि सोलरदेखि लिएर धेरै कुराहरू, धेरै जेनेरेसन प्रोजेक्टहरू अगाडि ल्याइरहेछौँ, इम्पोर्ट गर्नुपर्छ। त्यो हिउँदको इम्पोर्टलाई पनि बन्द हुने गरेर हामीले धेरै प्रोजेक्टहरू अगाडि बढाएका छौँ। त्यो हिउँदको चाहिँ डिमान्ड पनि मिट हुने अवस्थामा चाहिँ हामीले धेरै एक्सपोर्ट निर्यात चाहिँ बर्खामा गर्नुपर्छ। यो ब्यालेन्सिङ पार्ट हामीलाई इम्पोर्टेन्ट छ। अर्को कुरा चाहिँ काहीँ काहीँ प्रसारण लाइनको कारणले हामीले इम्पोर्ट गर्न पाउँदा पाउँदै पनि प्रसारण लाइनको कारणले केही ठाउँमा समस्या आउँछ। त्यो प्रसारण लाइनको कारणले अब यहाँदेखि वीरगन्जसम्म, बुटोलसम्म चाहिँ ढल्केबारबाट तान्नु पऱ्यो भने प्रसारण लाइन 400 केभी लाइन ठाउँ ठाउँमा हाम्रो केही चाहिँ सम्पन्न हुन बाँकी हुँदाखेरि त्यो लाइनको कन्स्ट्रेन्ट हुन्छ। त्यसले गर्दा पनि काहीँ काहीँ समस्या कहिलेकाहीँ आउँछ। तर हामी धेरै ठाउँबाट रक्सोलदेखि लिएर रामनगरदेखि लिएर मैनया सम्पतियादेखि लिएर धेरै ठाउँमा हाम्रो कनेक्सन पोइन्टहरू छन्। त्यहाँबाट इम्पोर्ट चाहेको बेलामा इम्पोर्ट पनि हुन्छ, चाहिँ हामीलाई बढी भएको बेलामा एक्सपोर्ट पनि हुन्छ। यो चाहिँ हामीले बोथ साइड गरिरहनुपर्छ।
ड्राई सिजनमा हाम्रो डोमेस्टिक इन्डस्ट्रिजहरूको कम्प्लेन कस्तो रहन्छ भन्दाखेरि विद्युत प्राधिकरणले हामीलाई एउटा सेड्युल दिन सक्छ कि सक्दैन? त्यो सेड्युल इन the sense मैले के भन्न खोज्दैछु हजुरलाई, हामी उहाँहरूले पेड ह्युमन रिसोर्सेसलाई या भनौँ म्यान पावर जो उहाँहरू कहाँ आउँछन् त्यो प्राधिकरणको इरेगुलारिटिज इन सेड्युलले गर्दा के भइरहेछ भन्दाखेरि they have to pay them their wages। तर अनफर्चुनेटली प्राधिकरणले यो यसलाई अझै पनि हामीले कतै रेगुलराइज गर्न सक्छौँ कि इन्डस्ट्रिजलाई चाहिँ एउटा सेड्युल दिएर ल ड्राई सिजनमा हामीले तपाईँलाई फलानो फलानो दिन होइन इलेक्ट्रिसिटीमा तपाईँको कन्जम्सन या सर्टेन our त्यसलाई किटान गरेर even if not day time night time होइन त्यो कुन समय चाहिँ मिलान गरेर यदि हामीले उहाँहरूलाई एउटा सेड्युल दिन सक्यौँ भने इन्डस्ट्रिजहरूको एउटा कम्प्लेन छ, ठिकै छ, इन्डस्ट्रिजहरूले पनि नेपाल विद्युत प्राधिकरणलाई कुनै न कुनै रूपले दुःख दिएका छन्, they have not paid Their bills, but then हाम्रो एउटा ओब्लिगेसन हाम्रो इन्डस्ट्रिजलाई सर्भाइभ गराउने पनि हो र यदि यो इरेगुल्यारिटिज अझै पनि रहिरह्यो भने यो खतरा पक्कै पनि रहिरहन्छ, इन्डस्ट्रिजहरू सट गर्नुपर्ने हुन्छ। यसमा थप केही पहल हजुरहरूले गरिराख्नु भएको छ, देख्नु भएको छ, यसलाई चाहिँ कसरी हामीले चेन्ज गर्न सक्छौँ?
यस्तो छ, इन्डस्ट्रीहरू लोड सेडिङको बेलामा इन्डस्ट्रीहरूले 10 घन्टा 15 घन्टा पाउँदाखेरि उनीहरूले कसैले 24 घन्टा पनि चलाएका थिए, कसैले चाहिँ डिजेल जेनेरेटरबाट पनि चलाएका थिए, डिजेल जेनेरेटर बालेर पनि चलाएका थिए। र इन्डस्ट्री जनरल्ली जुन बेला मैले धेरै लोड सेडिङको टाइमको पालाको कुरा गरेको, इन्डस्ट्रीहरू 24 घन्टा चल्दैन, 12 महिना 24 घन्टा चल्दैन र उहाँहरूले नै भनिराख्नु भएको छ। र खपत जुन छ, खपत चाहिँ घटेको हुनाले हाम्रो इन्डस्ट्रीको प्रोडक्टिभिटी चाहिँ घटाउनु पर्ने अवस्था छ। सिमेन्टको भन्नुहोस्, डन्डीको भन्नुहोस्, सबै कुरा चाहिँ त्यो अवस्था छ। हामीले भनेको के हो भने बेलुकाको पिक टाइम, जुन पिक टाइम छ, पिक टाइममा तपाईँहरूको लोड म्यानेजमेन्ट गर्नुहोस् भनेको हो बेलुकाको पिक टाइममा। र उहाँहरू 24 घन्टा नचलाउने जुन चल्दैन त्यो चाहिँ पिक टाइममा अलिकति म्यानेज गर्नुहोस्, लाइट लोडमा चलाउनुहोस्, कम लोडमा चलाउनुहोस्, किनभने अरूलाई पनि पुग्दैन भन्ने हिसाबले हामीले भनेका हौँ। अथवा बिहानको पनि पिक आउँछ हाम्रो, जनरली एक दिनमा बिहान पनि पिक आउँछ, बेलुका पनि पिक आउँछ। त्यो पिक टाइममा चाहिँ तपाईँहरूले अलिकति म्यानेज गरेर लाइट लोडमा, कम लोडमा चलाउनुहोस्, अनुशासनमा बस्नुहोस् भनेको हो। हामीले ट्रान्समिसन लाइन 400 केभी पूर्व पश्चिम बनिसकेको भए त्यो पनि समस्या थिएन। कहिलेकाहीँ त्यस्तो समस्या हुन्छ, त्यो तपाईँले लाइटिङ लोडमा मिलाउनुहोस् भनेको मात्रै हो। र उहाँहरूले जुन बेला चाहिँ हाम्रो उहाँहरूको मेन्टेनेन्स गर्नुपर्छ, सटडाउन गर्नुपर्छ, त्यो बेला मिलाए भइहाल्यो। र अर्को कुरा मैले सेड्युल चाहिँ हामीले उहाँहरूलाई पनि मागेका छौँ सेड्युल। अब तपाईँहरूले भोलि इन्डस्ट्री कुन कुन टाइममा चलाउनुहुन्छ मलाई दिनुहोस्, टाइमिङ अनुसारको उहाँहरूको सेड्युल दिनु पऱ्यो नि मलाई। उहाँहरूलाई के छ भने फ्लेक्सिबिलिटी, एनी टाइम म इन्डस्ट्री बन्द गर्छु भने बन्द गर्न पाउने, तर मैले सेड्युल दिनुपर्छ। इन्डियाबाट इम्पोर्ट गर्नलाई पनि यो यो टाइममा मैले यति यति मेगावाट चाहिँ सेड्युल गर्नुपर्छ, तिमीहरूले दिनुपर्छ भनेर गरेको हुन्छ। अब त्यो गरेन भने मैले पेनाल्टीसहित पैसा तिर्नुपर्छ। तर उहाँहरूलाई त्यो कुरा छैन, उहाँहरूले सेड्युल दिनुहुन्न। सेड्युल हामीले भनिरहेछौँ, अब त्यो उहाँहरूलाई पनि सेड्युलमा ल्याउँछौँ हामी। भोलि 12 बजी यति 10 मेगावाट, 1 बजे मलाई 20 मेगावाट भनेर जुन 40 मेगावाटको प्रोजेक्ट छ, के अरे इन्डस्ट्री छ भने उहाँहरूले सेड्युल अनुसारको मलाई यति यति मेगावाट चाहिन्छ भनेर भन्नु पऱ्यो। त्यो अनुसारको मेरो पनि सप्लाई प्लान गर्नु पऱ्यो नि त, मैले कति इम्पोर्ट गर्ने, कति के गर्ने। त्यो भएको हुनाले यो विषय चाहिँ अब सेड्युलिङको विषय चाहिँ हामीले मात्रै होइन कि उहाँहरूलाई पनि माग्छौँ, उहाँहरूलाई पनि मागेर कति मेगावाट चाहिने त त्यो प्लान हामी गर्छौँ। त्यो सेड्युलिङमा हाम्रो त्यति समस्या छैन।
अहिले भइरहेका समस्याहरू टेक्निकलिटिजहरूले गर्दा हो, ट्रान्समिसन लाइनको समस्याले या भनौँ हामीले त्यसको प्राविधिक पाटो भन्न खोज्नुभयो हजुरले। अब हामीले तपाईँको कार्यकाललाई मूल्याङ्कन गर्दा तपाईँ प्रथम कार्यकालमा प्राधिकरणको जिम्मेवारी लिँदा त्यति त्यो बखतका प्रधानमन्त्री र अहिले तपाईँ अब अलमोस्ट 10 इयर इन्ड गर्दै हुनुहुन्छ, both are the same person. In between नेपालमा इनस्टेबिलिटी त छँदैछ पोलिटिक्समा। अब यो इनस्टेबल पोलिटिकल सिस्टममा काम गर्न कतिको सहज छ छैन र हजुरले अब पछिल्लो समयमा केही प्रशासनिक जिम्मेवारीहरूमा कुलमान घिसिङलाई सरकारले आरोप लगायो, उहाँ आफ्नो जिम्मेवारीबाट पन्छिनु भयो, उहाँलाई पटक पटक स्पष्टीकरण तपाईँलाई सोधियो, यो विषयलाई चाहिँ तपाईँले कुन रूपले लिनुभएको छ?
यस्तो हो, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारीमा म आएदेखि मैले आफ्नो जिम्मेवारी पुरा गरिरहेकै छु र त्यो जिम्मेवारीमा बस्दाखेरि प्राधिकरणको आन्तरिक म्यानेजमेन्टदेखि लिएर बाह्य म्यानेजमेन्ट र देशभरिको जुन हाम्रो ऊर्जा क्षेत्रमा जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यो सम्पूर्ण काम गरेको छु। यसमा केही विवरणहरू मन्त्रालयबाट माग्ने कुरा त्यो मेरो कार्यक्षमतामा प्रश्न उठाएर मागेको जस्तो मलाई लाग्दैन। केही विषयहरूमा मैले कानुनी रूपमा उठाइएका विषयहरूमा मेरो फरक मत हुन्छ नै, त्यस्ता विषयहरूमा मलाई चाहिँ सोधेर पठाएको विषय हो। मेरो कार्यक्षमताको विषय, यो कार्यक्षमता चाहिँ कम भयो भन्ने हो भने मेरो कार्यक्षमताको मूल्याङ्कन मैले पेस गरेको हुन्छ। त्यसमा मूल्याङ्कनमा उहाँहरूले मूल्याङ्कन गरेपछि मात्रै त्यसमा क्वेसन उठाउने कुरा हुन्छ। त्यो कारणले यो विषय चाहिँ विवरण माग्ने, स्पष्टीकरण माग्ने विषय चाहिँ अब मन्त्रालयले आफ्नो रेगुलर प्रोसेस अन्तर्गत माग्ने कुराहरू मैले दिने कुरा मैले दिइसकेको छु।
अब यसलाई हजुरले प्रोसिड्युरल बुझ्नु भएको छ, यो प्रोसिड्युरल नै हो। गभर्मेन्टसँग कामकाज गर्दा यो आइराख्ने।
नियमित प्रक्रियाभित्र त्यसरी नमाग्दा पनि राम्रै हुन्थ्यो, काम त अगाडि बढेकै हुन्छ। अब माग्नु भएपछि मैले त्यसको जवाफ दिइदिएको छु।
अब तपाईँ नेपाल विद्युत प्राधिकरणमा आउँदा बखत पोलिटिकल लबिस्टहरू पनि होइन, he is the right person, we got him there। अनि अहिले त्यसको परिवर्तनको इन्डेक्सहरू पनि हामी देखिरहेछौँ। अभियसली विद्युतमा रहेका यावत समस्याहरूलाई हामीले चिर्दै गएर आजको स्टेटमा आउँदा यसो हेर्दा त होइन, you have done an perfectly wonderful job। तर यो पछिल्लो समयमा यो राजनीतिक नेतृत्वसँग कतै न कतै टकराव भएको देखिन्छ, त्यो किन होला?
अनि यस्तो काम गर्दाखेरि यो जिम्मेवारी वहन गर्दाखेरि कुनै कुनै ठाउँमा कुनै इस्युहरूमा डिफ्रेन्स अफ ओपिनियन आउँछ नै, होइन? त्यसलाई एउटा जिम्मेवार अधिकारीको हैसियतले मैले प्राधिकरणको हितमा र राष्ट्रको हितमा गर्नुपर्ने काम मैले गरेकै हुन्छु। त्यसलाई गलत हिसाबले कसैले पनि सोच्नु भएन। अब यसमा छलफल डिस्कसनहरू, डिफ्रेन्स अफ ओपिनियनहरू भइ नै रहन्छ। अब सरकारले सोच्ने विषय एउटा होला, अब इन्डस्ट्री उद्योगीहरूलाई लाइन काट्दाखेरि उद्योगलाई समस्या भयो, राष्ट्रिय इकोनोमीमा असर पर्यो भन्ने हिसाबले उहाँ सरकारले सोच्ने विषय भयो। अब अर्को विषय चाहिँ अर्को पार्टबाट हेर्ने हो भने उद्योगीहरूसँग हामीले लिनुपर्ने दायित्व, त्यत्रो ठुलो दायित्व उठाउन नसक्दाखेरि र त्यो नउठाएको कारणले अरू पनि त्यसको इम्प्लिकेसनहरू, अरूले पनि त्यो कलेक्सनमा असर गर्ने हिसाबले काम हुँदा प्राधिकरणलाई मात्रै होइन राष्ट्रलाई त्योभन्दा ठुलो चाहिँ असर पर्छ। किनभने विद्युत प्राधिकरणले प्रत्येक महिना करिब 8-10 अरब, 9-10 अरब पैसा चाहिँ कलेक्सन गर्न सकेन भने यसको रेगुलर पर्फर्मेन्स, रेगुलर अपरेसनमै असर पर्छ। किनभने मैले आइपिपीहरूबाट, हाम्रा जेनेरेसन प्रोजेक्टहरूबाट पावर पर्चेज गर्नुपर्ने करिब 7-8 अरबको पावर पर्चेज गर्नुपर्छ। त्यसपछि रेगुलर स्टाफहरू करिब करिब 10-15 हजार कर्मचारी छन्, स्टाफको स्यालेरी, मेन्टेनेन्स कस्ट, देशभरिको धेरै कुराहरूमा गर्दाखेरि 9-10 अरब त खर्च नै हुन्छ। त्यो हुनाले त्यो रेगुलर हामीले उठाउन नसक्ने हो, कलेक्सनमा घट्दै जाने हो भने यो कसरी चल्छ भने इकोनोमीमा भोलि चाहिँ आइपिपीहरूलाई मैले जेनेरेसन पावर पर्चेज गरेको कस्ट तिर्न सकेन भने त्यसले ठुलो इम्प्याक्ट ब्याङ्कलाई गर्छ। ब्याङ्कलाई त्यो ब्याङ्क ब्याङ्क्रप्ट हुने अवस्थामा, किनभने सबैले ऋण लिएर प्रोजेक्ट बनाएका छन्, त्यसमा सबै हाइड्रो पावरमा फेरि जनताको लगानी छ, जनतालाई पनि चाहिँ त्यसले असर गर्छ। त्यो भएको हुनाले यसले त होल इकोनोमीमा, किनभने विद्युत प्राधिकरणले वर्षको 1 खरबभन्दा 1-1.5 खरबको चाहिँ ट्रान्ज्याक्सन गर्छ, त्यसले मनी सर्कुलेसन गर्छ, इकोनोमीलाई ठुलो भाइब्रेसन गरिरहेको हुन्छ। त्यो इकोनोमी को लागि यदि असर गर्ने हो भने, विद्युत प्राधिकरण कोल्याप्स भयो भने, विद्युत प्राधिकरणलाई असर भयो भने झन् त्यसले ठुलो असर चाहिँ गर्नेछ। त्यो भएको हुनाले यो चाहिँ हाम्रो जुन रेगुलर उठाउनु पर्ने विषयहरू छ त्यसमा सरकारको सहयोग चाहिन्छ, सबैको सहयोग चाहिन्छ भनेर हामीले अगाडि बढाएको विषय हो। यो विषयहरूमा केही डिफ्रेन्स अफ ओपिनियन अलिकति चाहिँ सरकारसँग र मन्त्रालयसँग अथवा केही उद्योगीहरूसँग त्यो इस्युहरूमा चाहिँ विवाद भएको कुरा सत्य हो। र अहिले पनि हामी के गरिरहेछौँ कि उहाँहरूलाई केही समय दिएका छौँ र नियमन आयोगले केही समयलाई उहाँहरूलाई चाहिँ अहिलेलाई तत्काललाई लाइन नकाट्ने र अरू माध्यमबाट उहाँहरूलाई उठाउने भनेको छौँ। हामीले अरू माध्यम सबै माध्यमबाट उठाउने प्रयास गरिराखेका छौँ, उहाँहरूले तिर्नुपर्छ। त्यो विषय सबै ठाउँबाट सबै निकायबाट चाहिँ निर्णय भइसकेको विषय भएको हुनाले उहाँले तिर्नुपर्छ। यो विषयलाई हामी सबैले गम्भीर रूपमा सोचेर अगाडि बढ्नुपर्छ।
हामीले यो औद्योगिक क्षेत्रबाट असुल गर्नुपर्ने जति बक्यौता रकम छ त्यो रकमलाई कुनै न कुनै रूपमा एनइएको प्रफिट लिस्टमा पनि हामीले सेयर गरेका छौँ। हामीले मार्केटबाट त्यो पैसा उठाइसकेका छैनौँ। This is a kind of bad debt. तर हामीले चाहिँ त्यसलाई एनइएको प्रफिटमा कुनै न कुनै रूपमा सेयर गरिरहेछौँ कि हामीले उठाउने पैसा पनि एनइएले it will at some time, at some point of time त्यो चाहिँ हामी कहाँ आउने भयो। तर यदि यो प्रोसेसमा चाहिँ हामी असफल भयौँ भने, इन्डस्ट्रियलिस्टहरूले हामीलाई त्यो पैसा समयमा दिन सकेन भने हामीले त एउटा प्रोजेक्टमा देखाइरहेछौँ त हामीले यो पैसा नआएको पैसा, प्राधिकरण कहाँ नआएको पैसालाई हामीले प्रफिटेबल्समा चाहिँ देखाइरहेछौँ। अब यो वसुल गर्नुपर्ने दायित्व पक्कै पनि सरकारको हो। तपाईँ प्रशासनिक निकायमा एउटा भूमिकामा हुनुहुन्छ, प्राधिकरणले पनि यसमा आफ्नै किसिमले उसको एउटा नियम कानुन छ, दायरा छ, त्यसमा गएर उठाउँछ। तर यो असुल उपर गर्न सकिएन भने यसको प्रभाव कहाँ कहाँ पर्ला र यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ? यो सहज छ उठाउन यो पैसा?
प्राधिकरण 8 वर्ष अगाडि करिब 20 वर्षसम्म घाटामा थियो, एकै वर्षमा 9 अरब घाटामा थियो, 35 अरब त क्युमुलेटिभ घाटा थियो। अहिले विगत 8 वर्षमा हामीले करिब करिब 85 अरब जति हामीले कमाएर अब क्युमुलेटिभ नाफा चाहिँ हाम्रो करिब 50 अरब जति भएको छ। अब धेरैले भन्ने गर्छ कि यो चाहिँ नाफा देखाउनलाई यो डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ रकम देखाएर नाफा देखायो। अब डेडिकेटेड ट्रङ्क लाइनको हाम्रो बिल करिब 20-22 अरबको बिल छ होइन। अब त्यो बिलले मात्रै नाफा भएको पनि होइन, हरेक वर्षको बिल छ। अब यसमा के छ भने हाम्रो अकाउन्टिङ सिस्टम चाहिँ एक्रुअल बेसिसमा भन्छ, यो क्यास बेसिसमा हुँदैन होइन। कुनै पनि हामीले बिल काटेपछि त्यसको चाहिँ हाम्रो रेभेन्यूमा जेनेरेट गर्नुपर्छ। जस्तो हामी स्ट्रिट लाइट यहाँ कति बालेर हुन्छ, नगरपालिकालाई स्ट्रिट लाइट गरेको बिल काटेको हुन्छ, घर घरमा बिल काटिसकेपछि त्यो उठे पनि नउठे पनि हाम्रो चाहिँ रेभेन्यूमा आउँछ, त्यो आउँछ भनेर हाम्रो बेसिसै त्यही हो, त्यो अकाउन्टिङ बेसिसै त्यही हो। त्यो भएको हुनाले हाम्रो चाहिँ रिसिभेबल भन्छ, उठ्नुपर्ने रकम छ, त्यो उठ्नुपर्ने रकम उठाउनुपर्छ। हामी उठ्दैन भनेर हामीले भनेका छैनौँ, उठ्नुपर्छ। यदि राज्यले जस्तो स्ट्रिट लाइटकै कुरा पनि पैसा उठ्दैन भने त्यसले कसरी चाहिँ समायोजन गर्ने भन्ने विषय राज्यले सोच्ने विषय हो। हाम्रो रेभेन्यू हामीले एकचोटि बिल काटेपछि त्यो उठ्नुपर्छ भनेरै रेभेन्यू काटेका हुन्छ, त्यो उठ्छ नै। यदि हामीले त्यो बिल अब यसलाई चाहिँ नउठ्ने बिल भयो त्यसलाई हटाइदिउँ भनेर हामीले सक्दैनौँ। यदि त्यो बिललाई चाहिँ राज्यले उठाउनु हुँदैन भनेर कसैले कुनै निकायबाट भन्छ भने अथवा अदालतबाट भन्छ भने त्यो त्यसपछि समायोजन गर्ने विषय होला कि सरकारले नै भन्नु पर्यो यो चाहिँ उद्योगीको बिललाई समायोजन गरिदिउँ र विद्युत प्राधिकरणको चाहिँ राज्यसँग चाहिँ हामीले जुन एडजस्ट गर्नुपर्ने रकमहरू धेरै छन् त्यसलाई एडजस्टमेन्ट गर्न पनि सकिन्छ। तर हाम्रो रकम चाहिँ उठ्नै पर्छ, हामीले उठ्नुपर्छ भनेर बिल काटेको रकम उठ्नुपर्छ। हामीले रेगुलर बिल काटेका हुन्छौँ, त्यसलाई 25% सम्म पेनाल्टी लाग्छ, त्यो उठ्छ भनेरै काटेका हुन्छ, त्यो उठाउँछ।
हजुरले यसलाई यो एकाउन्टिङ प्र्याक्टिसेसको पाटो भन्नुभयो। वन्स रेभेन्यू जेनेरेट भनौँ न, बिल काटिसकेपछि त्यसलाई तपाईँहरूले अर्निङको रूपमा कन्सिडर गर्नुभयो। अब हजुरले यो आफ्नो दोस्रो कार्यकाल सक्सेसफुली अभियसली मैले पनि र आम जनमानसको पनि बुझाइ के छ भन्दाखेरि तपाईँले एउटा सक्सेसफुल लिडरको रूपमा यो दुईटै कार्यकाल कुनै न कुनै रूपमा तपाईँ अघि बढ्नु भएको छ र अब आउने एक दशकमा तपाईँले नेपाल विद्युत प्राधिकरणको अवस्था र देशमा चाहिँ ऊर्जाको सम्भावनालाई कसरी देख्नुहुन्छ र यो 10 वर्षमा अब हामी अहिलेका जुन यावत समस्याहरू छ हाम्रो सिस्टमभित्र एक्जिस्टिङ, त्यसलाई चिर्न सफल हुन्छौँ जस्तो लागेको छ तपाईँलाई? तपाईँ पछिको नेतृत्वले यो विषयलाई विकास गर्दै लैजान सक्छ?
यो ऊर्जा क्षेत्र, नेपालको ऊर्जा क्षेत्र एकदमै प्रमिसिङ छ, एकदमै यसको अगाडिको भविष्य धेरै राम्रो छ। हामीले धेरै फ्रन्टमा बाटो खोलिसकेका छौँ। विद्युत एक्सपोर्ट निर्यातको बाटो बङ्गलादेशसम्मको बाटो खोलिसकेका छौँ। हामीले निर्यात गरेर चाहिँ समृद्धि हुने भन्ने मात्रै होइन, विद्युत नेपालमै खपत गर्ने हो। हामीले खपत बढाउनको लागि जति पनि हामीले इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्ने, विद्युतीय इन्फ्रास्ट्रक्चर मात्रै होइन, यता चाहिँ डिमान्ड साइडको इन्फ्रास्ट्रक्चरमा पनि लगानी गर्नुपर्ने विषय तमाम छन्। र हामीले नेक्स्ट 50 इयर्सको प्लानसहित नेपालमा विद्युत खपत बढाउनको लागि कस्तो संरचना बनाउनुपर्छ, हामीले देशभरिलाई 11 क्लस्टर, 11वटा क्लस्टरमा बाँडेर र त्यसको electrical system, transmission system, distribution system कस्तो बनाउनुपर्छ, जबकि त्यो बेला जुन लोड आउँछ त्यो लोडलाई धान्न सक्ने होस्। हामीले जस्तो काठमाडौँलाई करिब 3500 मेगावाटको डिमान्ड आउँदाखेरि धान्ने सिस्टम बनाउनलाई अलिक करिब 60 अरब रुपियाँको लगानीमा विभिन्न रिङमेन सिस्टमहरू, transmission line, underground transmission line बनाउँदैछौँ, स्टेजमा बनाउँदैछौँ। त्यस्तै यो जनकपुर, वीरगन्जलाई क्लस्टर क्लस्टर बनाएर यसलाई रिङमेन सिस्टम कसरी बनाउने र मान्छेलाई, कुनै पनि उपभोक्तालाई कहिले पनि विद्युत जाँदैन भन्ने एउटा कन्फिडेन्स लेभल बिल्टअप गर्नुपर्नेछ। त्यो बिल्टअप गर्नलाई धेरै लगानी आवश्यक छ। बत्ती खाना पकाउँदै गर्दाखेरि बत्ती गयो भन्यो भने त्यो कन्फिडेन्स लेभल बिल्टअप हुँदैन, त्यही भएर ग्यास रिप्लेसमेन्ट हुँदैन भन्ने एउटा धारणा छ। त्यो सत्य हो, किनभने 100% रिलायबल सप्लाई, क्वालिटी सप्लाई, भोल्टेजको हिसाबले कहिले अब गर्मीयाममा यो जनकपुर एरियामा ठुलो समस्या आउँछ, त्यसको समाधानको लागि हामीले ठुलो लगानी गरिरहेछौँ। यो दुई मधेस प्रदेशमा मात्रै करिब करिब 40 अरबको लगानी अहिले भइरहेछ, 40 अरबको ठुल्ठुला सबस्टेसनहरू बनिरहेको छ। वीरगन्ज एरियामा 400 केबीको लाइनहरू बनिरहेको छ, हामीले लोडलाई सप्लाई गर्नलाई ठुल्ठुला सबस्टेसनहरू बनिरहेछ। यही मधेस प्रदेशमा करिब 20वटा सबस्टेसन बनिरहेछ, लाइनहरू त्यत्तिकै सुधार गरिरहेछौँ। करिब 40 अरबको त हामीले यहाँ मात्रै लगानी गरेँ। अहिले एक्जिस्टिङ लगानी एडिबी, वर्ल्ड ब्याङ्क र नर्वेजियन ग्रान्टदेखि लिएर ठुल्ठुला लगानी हामी गरिरहेछौँ। किनभने लगानी गरिरहेछौँ त्यो खपत बढाउनलाई हो। र जेनेरेसन साइडमा चाहिँ 10 वर्षमा 10,000 मेगावाट एक्सपोर्ट गर्ने, इन्डियामा, बङ्गलादेशमा 5,000सम्म एक्सपोर्ट गर्ने, 28,000 मेगावाटसम्मको हामी 2035सम्ममा गर्ने भनेर सरकारको एउटा रोडम्याप आएको छ। त्यो सबै चाहिँ टार्गेट फुलफिल नहोला, तर त्यो टार्गेट फुलफिल गर्नलाई हामीले यदि सबै राज्य शक्ति लाग्यो र यो हाम्रो नियमन निकायहरू र ऐन कानुनलाई यो डेभलपमेन्ट ओरिएन्टेसनमा लग्यो भने त्यो गर्न सकिन्छ। प्राइभेट सेक्टर धेरै आएको छ। अहिले जेनेरेसन प्रोजेक्टहरू, ठुल्ठुला जेनेरेसन प्रोजेक्टहरू प्राधिकरण र प्राधिकरणका सिस्टर कम्पनीहरूले करिब 2500 मेगावाटका प्रोजेक्टहरू पनि हामी अगाडि बढाइरहेछौँ। त्यो भएको हुनाले आगामी बाटो इनर्जीको एकदमै राम्रो छ, प्रस्पेक्ट राम्रो छ। हामी एक्सपोर्ट गरेर पनि अहिले नेपालमा सायद वर्ल्डमै फर्स्ट सेकेन्डमा आउँछ पेनिट्रेसन रेटको हिसाबले। प्रत्येक महिना सेल्समा करिब 70% इलेक्ट्रिकल भेहिकल सेल्स भइरहेछ। चार्जिङ स्टेसन देशभरि चाहिँ प्राइभेट सेक्टरलाई ओपन गरेका छौँ हामीले, प्राइभेट सेक्टर आउनु पर्यो भनेर। त्यसको 50% 60% कस्ट हामीले नै बेहोरिरहेछौँ, ट्रान्सफर्मरदेखि लिएर सप्लाई सिस्टमहरू बेहोरिरहेछौँ।
अब यो अर्को बिजनेस भएको छ, charging station plus business, restaurant, ग्रोसरीदेखि लिएर यो अर्को एउटा इनोभेटिभ बिजनेस पनि भएको छ। त्यो हुनाले डिमान्ड साइडमा अब देशमा 100% इलेक्ट्रिफिकेसन भएपछि गाउँ गाउँमा ग्यास बोकेर चाहिँ कुकिङ गर्ने होइन, अब इलेक्ट्रिसिटीमा कुकिङ गर्ने। अलिकति समस्या हुनसक्छ, त्यो कहिले बत्ती गयो भने गाउँमा दाउराले हामी 24 घन्टा पकाइरहेको ठाउँमा कहिलेकाहीँ त दाउराले पकाउन सकिन्छ, कहिलेकाहीँ सहरी क्षेत्रमा ग्यासले पकाउन सकिन्छ। त्यो रिलायबिलिटी पनि हामी बढाउँदैछौँ। त्यो भएको हुनाले त्यसले इम्पोर्टलाई घटाउँछ, पेट्रोलियम प्रडक्टको इम्पोर्टलाई घटाउँछ, ट्रेड डेफिसिटलाई घटाउँछ। यो इनर्जी नै यस्तो चिज हो जसले नेपालको ओभरअल इकोनोमीलाई कन्ट्रिब्युसन गर्छ। अब हाइड्रोजन ग्यास, अहिले हाइड्रोजनमा चाहिँ ग्रिन हाइड्रोजन भनेर ग्रिन हाइड्रोजनको अहिले वर्ल्डमा एउटा ठुलो चाहिँ मार्केट आउँदैछ, यसको फाइनेन्सियली भायबल पनि हुँदैछ। त्यो हाइड्रोजनले चल्ने गाडी, हाइड्रोजनबाट चाहिँ हामी एमोनिया, हाम्रो चाहिँ युरिया मलदेखि लिएर सबै चाहिँ हामीले हाम्रो हाइड्रोजन पानीबाट बनाउन सक्ने अवस्थामा छौँ। त्यो भएको हुनाले नेपालको पानी चाहिँ सबै इनर्जीको सोर्स र हाम्रो इनर्जी सेक्युरिटीको हिसाबले, फुड सेक्युरिटीको हिसाबले नेपालको पानी नै सबभन्दा महत्त्वपूर्ण छ। र तराई क्षेत्रको अहिले मैले लास्टमा एउटा कुरा के राखेँ भने यति धेरै डिमान्ड अहिले इरिगेसनमा छ, सिँचाइ विद्युतीकरण, घर घरको विद्युतीकरण सक्यो, तर खेत खेतमा बत्ती चाहिएको छ सबै किसानहरूलाई, सबैलाई, पोलिटिकल पार्टी। अहिले सबभन्दा ठुलो डिमान्ड, ठुलो डेलिगेसन मकहाँ आउने भनेको सिँचाइको विद्युतीकरण। वास्तवमा गर्नुपर्ने नेपालले यो क्षेत्रमा ठुलो इन्भेस्टमेन्ट आवश्यक छ। हामीले सकेको गरिरहेछौँ, तर राज्यले पनि यसलाई ठुलो चाहिँ इन्भेस्टमेन्ट गरेर तत्कालको लागि सर्फेस इरिगेसन अलि टाइम लाग्न सक्छ। मरिन डाइभर्सनको कुराहरू आएको छ, कमला डाइभर्सनको पनि आउला, तर सर्फेस इरिगेसन खेत खेतमा पुर्याउनलाई टाइम लाग्छ। तर यो डिप बोरिङ इरिगेसनले ठुलो कन्ट्रिब्युसन गर्नेवाला छ। त्यसमा डिमान्ड पनि बढ्छ र त्यसमा हामी पनि पूर्ण रूपले लागेका छौँ। अहिले प्रदेश सरकारले पनि केही बजेटहरू छुट्याएको छ, उहाँहरूलाई लास्ट इयर यसपालिको पनि छिटो यो क्षेत्रमा लगानी गर्न म आह्वान गर्छु। र सिँचाइमा वास्तवमा विद्युत प्राधिकरणले नाफा गर्यो नाफा गर्यो भन्छ, केही नाफा गरेको छ, तर सोसल सेक्टरमा हामी धेरै काम गरेका छौँ। सिँचाइमा 2 रुपियाँ युनिट प्रति युनिट मात्रै लिइरहेछौँ, हाम्रै पर्छ 9 रुपियाँ किन्नलाई एभरेज कस्ट, तर 2 रुपियाँ मात्रै लिइरहेछौँ। त्यो हाम्रो एकाउन्टिङ मिलोस् भनेर मात्रै हो। र अहिले हरेक गाउँपालिकाले त्यो 2 रुपियाँ पनि तिरिरहेको छ। त्यो किसानलाई फ्रीमै पनि दिने यो ट्रेन्ड चाहिँ आएको छ, यसले धेरै राम्रो गर्छ। अहिले खानेपानी बोरिङमा ठुलो समस्या चाहिँ हामीले 5.5 रुपियाँ मात्रै लिन्छौँ, हामीले त्यसमा 4 रुपियाँ घाटा छ। हामीले 4 रुपियाँ घाटा खाएर यो सरकारले सब्सिडाइज गरेको छैन, फेरि विद्युत प्राधिकरणले त्यही हाम्रै रेभेन्यूभित्रबाट क्रस सब्सिडाइज गरेका छौँ। चार्जिङ स्टेसनमा करिब राति चार्ज गऱ्यो भने 5.5 रुपियाँ मात्रै लिन्छौँ हामी, तर अब प्राइभेट सेक्टरले अलिक बढी लिएला। त्यो हिसाबले हामीले क्रस सब्सिडाइज गर्ने कामहरू गरिरहेछौँ। 20 युनिटसम्म फ्री छ करिब। अहिले मैले यो मध्य प्रदेशको बिहान मात्रै हेरेको थिएँ, 11 लाख ग्राहक मध्येमा 5.5 लाख ग्राहकले 20 युनिट मात्रै चलाउँदो रहेछ पुसमा, अस्तिको पुसको डाटा हो। 20 युनिट भने 30 रुपियाँ मात्रै तिर्छ।
30 रुपियाँ।
त्यो कारणले यो चाहिँ यो देशभरिमा करिब 22-25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ, जबकि त्यो गाउँ गाउँमा एउटा इन्टरनेटलाई 1000 रुपियाँसम्म तिरिरहेछ। विद्युतले यो सोसल सेक्टरमा पनि ठुलो कन्ट्रिब्युसन हामीले गरिरहेछौँ।
यो कन्ट्रिब्युसन र सम्भावना पक्कै पनि ऊर्जा क्षेत्रले हामीलाई दिएको छ। तर मधेसभित्र एउटा ठुलो चुनौतीको रूपमा विद्युत चुहावटको पनि एउटा ठुलो समस्या सबैभन्दा बढी यो भूगोलमा हामीले देखेका छौँ। यसलाई चाहिँ तपाईँले के परिवेशसँग जोड्नुहुन्छ? एडमिनिस्ट्रेटिभ फ्लज हेर्नुहुन्छ कि maybe the mindset of the people?
यो दुइटै कुरा हो। वास्तवमा सुरुमा म 8 वर्ष अगाडि आउँदाखेरि देशभरिको चुहावट 26%को हाराहारीमा थियो, अहिले त्यो 12.5%मा झरेको छ। 1% चुहावट घट्नु भनेको हामीलाई 1 अरब बचत हुन्छ, 1 अरब। र मधेस प्रदेशमा करिब 50% चुहावट थियो। मधेस प्रदेश 50%। अहिले 50% वीरगञ्ज बाहेकको थियो। वीरगञ्ज पनि हामीले जोड्यौँ यता गर्दाखेरि अहिले करिब करिब 13-14%को हाराहारीमा चुहावट छ। त्यो पनि धेरै हो, त्यो पनि धेरै हो। कुनै कुनै मलङ्गवा भन्नुहोस्, सिमरनगढ भन्नुहोस्, यो जलेश्वर भन्नुहोस्, करिब करिब 30-40%को चुहावट अहिले पनि छ। र यो यसमा चाहिँ वास्तवमा यो पब्लिकको पर्सेप्सन, पब्लिकको चाहिँ यो विद्युतप्रति हेर्ने दृष्टिकोण पनि पहिला फरक थियो। तपाईँको भक्तपुरमै 40% चुहावट थियो त्यो बेला 8 वर्ष अगाडि। किनभने अब लोड सेडिङ हुन्थ्यो, लोड सेडिङ अब त्यहाँ हाम्रो मान्छे जान सक्दैन थियो, लोड सेडिङ धेरै गर्ने हुनाले पब्लिकले पनि त्यो किसिमले हेर्दैन थियो। पाटनमा करिब 20-22% चुहावट हुन्थ्यो। तर जब लोड सेडिङ अन्त्य भएपछि हामीले पनि सहयोग गर्नुपर्छ भन्ने लाइनमा एउटा पर्सेप्सन पब्लिकको चाहिँ ऊ पनि चेन्ज भयो र भक्तपुरमा 4-5, 5-6%मा झरेको छ अहिले। त्यस्तै गरेर यो तराई क्षेत्र पनि हामीले के भनिरहेछौँ भने अलि अवेरनेस भएन कि अवेरनेस गर्नुहोस्, हाम्रो शाखा प्रमुखहरू यहाँ पनि हुनुहुन्छ, अवेरनेस गर्नु पर्यो यो, किनभने राज्यको चाहिँ कमोडिटी हो, राज्यलाई तिर्नुपर्छ, धेरै पनि तिर्नु पर्दैन। 20 युनिटको लागि किन चुहावट गर्नु पर्यो? चुहावट गर्नुपर्ने इरिगेसनमा चाहिँ 2 रुपियाँ।
प्राधिकरण स्वयंले कुनै योजना लाइक हुन्छ नि अवेरनेसको त्यस्तो केही इम्प्लिमेन्टेसनमा ल्याएको छ?
हामीले अवेरनेस पनि गरिरहेछौँ, फ्रीमा इलेक्ट्रिसिटी चाहिँ मिटरहरू बाँडिरहेछौँ। अहिले करिब 2-3 लाख मिटर त हामीले विगत 8 वर्षमा बाँडिसकेका छौँ, फ्रीमा बाँडिरहेछौँ। अब लास्ट माइल इलेक्ट्रिफिकेसन भनेर मुसहर जो गाउँपालिका वडाले सिफारिस यो विपन्न भनेपछि हामी फ्रीमै मिटर दिन्छौँ। मिटर लिन सकेन, 2-3 हजार तिर्न सकेन भनेर हुकिङ गर्ने होला, तर अहिले हामी फ्रीमै मिटर दिइरहेछौँ। यो काम त हामीले म्यासिभ गरेका छौँ। टेक्निकल चुहावट घटाउनको लागि भोल्टेज पुग्दैन, भोल्टेज नपुग्ने ठाउँमा सबस्टेसनहरू त बढाइरहेछौँ, कन्डक्टर अपग्रेडेसन गरिरहेछौँ, ट्रान्समिसन लाइन बनाइरहेछौँ, ठुल्ठुला चाहिँ इन्भेस्टमेन्ट त गरिरहेछौँ टेक्निकल चुहावटको लागि। तर भए पनि केही चाहिँ ठाउँमा अझै पनि त्यो सुधार भएको छैन। आम चाहिँ तराईका मेनली यो चाहिँ बोर्डर एरिया र तराईका केही ठाउँहरूमा अझै पनि त्यो बिहेभियर चाहिँ चेन्ज भएको छैन। त्यो म आज यहाँबाट आह्वान पनि गर्न चाहन्छु, सबैले जति मिटरमा उठ्छ तिरौँ, धेरै तिर्नु पनि पर्दैन। त्यो चुहावट गरेर चाहिँ धेरै चाहिँ बचाइराख्नु भएको छैन तपाईँहरूले, त्यो तिरौँ। अहिले भर्खरै म यहाँ सकेपछि धनुषा धाममा हामी चुहावट मुक्त नगरपालिका भनेर घोषणा गर्न पनि जाँदैछौँ। सबैले घोषणा गरौँ, चुहावट मुक्त भनेर घोषणा गरौँ, एउटा असल नागरिकको चाहिँ पहिचान दिउँ। हाम्रो कर्मचारीले केही गरेको छ, कर्मचारीको कारणले केही गरेको छ भने त्यसमा कारवाही गर्ने, त्यसमा त्यसलाई चाहिँ मोटिभेट गर्ने कामहरू हामी गर्छौँ। तर चुहावटमा चाहिँ विशेष चाहिँ सबै पब्लिकले, आम जनताले र राजनीतिक पार्टीका नेताहरू, समाजसेवी सबैले सहयोग गर्नु पर्यो। र स्ट्रिट लाइटको विषय नगरपालिकाले धेरै ठाउँमा मास लाइटहरू बालिरहेछ। ठुल्ठुला एउटा गाउँपालिकामा 50वटा, एउटा नगरपालिकामा 100वटासम्म चाहिँ मास लाइट बालिरहेछ। र स्ट्रिट लाइटमा अहिले म्यासिभ हरेक पोलमा बत्ती छ, दिनभरि पनि बालिरहेछ। र हामीले यो यति चाहिँ बत्ती बालेकोमा नगरपालिकालाई केही बिल पनि गरेका हुन्छौँ, कुनै पनि नगरपालिकाले बिल तिरिरहेको छैन। मैले अघि भर्खर डाटा लिएको थिएँ, यो प्रदेशको मधेस प्रदेशको महिनामा करिब 18-19 हजार, के अरे 18-19 करोडको बिल हुँदो रहेछ स्ट्रिट लाइटको मात्रै, तर एउटा पनि उठ्दैन। तर अब यसरी देशभरि चाहिँ स्ट्रिट लाइट बालेर पैसा नउठ्ने हुँदा 7 अरब त हाम्रो ड्युज छ स्ट्रिट लाइटको मात्रै। अब त्यो कि सरकारले गभर्मेन्टले सब्सिडाइज क्रस सब्सिडाइज गरिदिनु पर्यो कि नगरपालिकाहरूले तिर्दिनु पर्यो, उहाँले रेगुलर तिर्दिनु भयो भने यो चाहिँ समस्या समाधान हुन्छ।
हजुर, सरकारकै निकायले यदि यस्तो गर्दैछ भने तपाईँको म्यासेज पक्कै पनि यहाँ स्थानीयका जनप्रतिनिधिहरू पनि कुनै न कुनै रूपले हामीलाई सुन्नेछन् र म पनि विश्वस्त छु आउने समयमा एउटा जिम्मेवार निकायले, सरकारकै जिम्मेवार निकायले सहयोग गर्नुपर्ने ठाउँमा असहयोग त पक्कै पनि गर्नु हुँदैन। अब हामी कार्यक्रमको यो सत्रको अन्तिम अन्तिम पढावतिर छौँ। अब उतातिरबाट मलाई 10 मिनट बाँकी भनेर देखाइराख्नु भएको छ साथीहरूले। तपाईँ प्रशासनिक रूपमा सफल देखिनु भएको छ, बुझिनु भएको छ र आफूलाई पनि तपाईँले जस्टिफाई गर्न सक्नु भएको छ। यो दुईटा कार्यकालमा मैले आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो क्यापेबिलिटी र एबिलिटी अनुसारको निर्वाह तपाईँले गर्नुभयो भन्नुभयो। अब हामीले तपाईँलाई यो कार्यकालपछि कहाँ देख्दैछौँ? तपाईँले देशलाई कुन रूपमा चाहिँ इनपुट दिन चाहँदै हुनुहुन्छ? राजनीतितिर आउने सोच छ हजुरको?
विद्युत प्राधिकरण एउटा सरकारको एउटा ठुलो अङ्ग हो, ठुलो इन्स्टिट्युसन पनि हो। र मैले विगत 30 वर्षसम्म राज्यकै निकायमा रहेर काम गरेँ र कार्यकारी निर्देशकको रूपमा करिब करिब 8 वर्ष काम गरेँ। र एउटा मेरो अनुभव भनेको लिडरसिपले धेरै कुरा चेन्ज गर्छ, होइन? अब यो कर्पोरेट लिडर भन्नुहोस् अथवा पोलिटिकल लिडर भन्नुहोस्, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। अब म्यानेजमेन्टमा भन्ने गर्छ, everything rises and falls on leadership है। लिडरसिपबाटै, टप डाउन एप्रोचबाटै जानुपर्छ। लिडरसिप राम्रो भएन, लिडरसिपले राम्रोसँग डिसिजन गरेन, समस्याहरू धेरै छन्, च्यालेन्जहरू धेरै छन्। प्राधिकरणकै कुरा गर्दाखेरि पहिलो कार्यकालको च्यालेन्ज ठुलो च्यालेन्ज, लोड सेडिङको च्यालेन्ज, संस्था घाटा रहेको थियो, चाहिँ क्यास फ्लो म्यानेज गर्न सकिरहेको थिएन, कर्मचारीहरू हजारौँ कर्मचारी छन् त्यहाँ प्राधिकरणभित्र, एउटा कर्मचारीको ट्रेड युनियनहरूको 4वटा त ट्रेड युनियन छ, त्यो सोसियो पोलिटिकल कन्टेक्स्ट एकदमै समस्या छ। यी सबै कुरालाई म्यानेज गरेर, इन्टर्नल एक्सटर्नल इन्भाइरोमेन्टको सबैको म्यानेज गरेर रिजल्ट दिन सकेन भने त्यो लिडरसिप सक्सेस हुँदैन। रिजल्ट आएन भने जतिसुकै काम गरे पनि, जतिसुकै राम्रो भने पनि लिडरसिप सक्सेस हुँदैन। हुनाले जति रिजल्ट आउँदै गर्छ त्यसले रिइन्फोर्स गर्दै जान्छ, लिडरसिपलाई रिइन्फोर्स गर्दै जान्छ, त्यसलाई स्ट्रङ बनाउँदै जान्छ। अब विद्युत प्राधिकरणभित्र मैले काम गर्नलाई गर्दाखेरि देखेको विषय सबभन्दा मेरो ठुलो स्ट्रेन्थ भनेकै पब्लिक सपोर्ट। तपाईँहरू जस्तै आम सोसाइटी, सोसल र सोसाइटीमा बसेका सबैले एउटा जुन किसिमको सपोर्ट, जुन किसिमको एप्रिसिएसन गर्नुभयो, त्यसको हिसाबले मैले धेरै अगाडि बढ्न सहज हिसाबले काम गर्न पनि सक्यो। धेरै रिस्की डिसिजनहरू पनि लिनु पर्यो, धेरै रिस्कमा काम गर्नुपर्छ। डिसिजन गरेन भने आउटपुट आउँदैन, डिसिजन प्रोसेस ढिलो भयो भने पनि आउटपुट आउँदैन, धेरै कामहरू गर्नुपर्छ यो भित्र। उनीहरूले यो सिमिलर नेचरको हरेक इन्स्टिट्युसन, हरेक पोलिटिकल लिडरसिपदेखि लिएर सबैमा चाहिँ अलिकति चाहिँ लिडरसिप र म्यानेजमेन्टको पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। काहीँ न काहीँ यो म्यानेजमेन्टको पार्ट चाहिँ ल्यागिङ छ हाम्रो इन्स्टिट्युसनहरूमा, हाम्रो सबै क्षेत्रमा। त्यो भएको हुनाले अब मेरो भविष्य के हुन्छ भन्ने कुरा चाहिँ अब मैले आज घोषणा गर्ने कुरा भएन। अब म 7 वर्ष बाँकी छ, के अरे 7 महिना, 6 महिना मात्रै बाँकी छ, 6 महिना बाँकी छ। 6 महिनापछि के गर्ने? मेरो अहिले एउटा सोसल क्यापिटल, सोसल्ली जुन हिसाबले म चिनेको छु, मैले केही काम गरेको छु र मेरो एक्सपर्टिज, अनुभव, यो सबै मेरो क्यापिटल जुन एसेट छ त्यसलाई राज्यकै लागि फेरि पनि केही कन्ट्रिब्युसन गर्नेतिरै जान्छु। तर के गरेर गर्ने भन्ने म अब 6 महिनापछि तपाईँहरूसँग बसेर छलफल गर्छु।
अहिले सोचिसक्नु भएको छैन।
मैले डिक्लेयर गरेर अहिले नै यसो गर्छु भनेर म जाने चाहिँ सोच बनाएको छैन अहिले नै।
एउटा इन्स्टिट्युसन भित्र एउटा पपुलर फेस पक्कै पनि को पपुलर फेस कुलमान घिसिङ हुन्, तर तपाईँ सँगसँगै काम गरेका साथीहरूले त्यसको ओनरसिप कहिले पाए कहिले पाएनन् होला। तपाईँले उहाँहरूलाई सम्झिनु पर्यो भने, उहाँहरूको भूमिकालाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
यो यस्तो हो, अब यो टिमले काम गर्ने हो, लिडरसिपले एउटा लिड लिने हो होइन, टिमले काम गर्ने हो। प्राधिकरणभित्रको यति ठुलो सञ्जाल छ, 12-15 हजार कर्मचारी भएको कुनै पनि संस्था छैन होला। हाम्रो रिटायर मात्रै 400-500 जना वर्षको रिटायर हुन्छन् र 400-500 जना कर्मचारी भएको संस्था नेपालमा ठुलै संस्था हुन्छ। त्यो भएको हुनाले यो ठुलो संस्था हो, ह्युमन रिसोर्सको हिसाबले सबै हिसाबले ठुलो संस्था हो। र यो टिम बिल्डिङ, टिमले काम गर्ने मेरो मात्रै कुरा होइन, मलाई सपोर्ट गर्ने यत्रो टिम छ, आम पब्लिक छ, आम पब्लिकसँग कनेक्ट हुन सक्यौँ। यो जुन इमोसनल्ली चाहिँ पब्लिकसँग कनेक्ट हुन सक्ने भनेको यो सर्भिस डेलिभरीले हो। मैले सुरुदेखि काम गर्थेँ, म चिलिमेमा पनि म्यानेजिङ डाइरेक्टर थिएँ। चिलिमेबाट म्यानेजिङ डाइरेक्टर चाहिँ एनइएमा फिर्ता बोलाउँदाखेरि चिलिमेका के अरे रसुवाका आम सबै पार्टीले एक महिना रसुवा बन्द गरेका थिए, त्यहीँ कुलमान घिसिङलाई चाहिन्छ भनेर। त मैले केही जनतालाई छुने काम गरेको छु त्यहाँ, सेयरदेखि लिएर त्यहाँको चाहिँ रोजगारीदेखि लिएर सबै कुरामा आम पब्लिकलाई छुने काम गरेको छु। र यहाँ प्राधिकरणमा आएपछि सर्भिस डेलिभरी, जनतासँग कनेक्ट हुन, जनतालाई दिने डेलिभरी चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर अगाडि बढेको। मेरो होल टिमलाई त्यही हिसाबले मैले प्रशिक्षित गरेको हुन्छु, मोटिभेट गरेको हुन्छु, उहाँहरूलाई त्यही हिसाबले काम गरेको हुन्छ। मैले right man in right place म मात्रै भएर हुँदैन, मैले पनि right man in right place देशभरि गर्नुपर्छ। यहीँ अगाडि हुनुहुन्छ धेरै साथीहरू, उहाँले यो जनकपुरको क्षेत्रमा राम्रो काम गर्नुभएको छ र मैले right man in right place धेरै ठाउँमा र राइट टाइममा गरेको छु। र त्यही सिस्टम बिगाऱ्यो भने बिग्रिहाल्छ। म एक वर्ष नहुँदाखेरि भत्ताभुङ्ग भइसकेको छु, किनभने मैले टप डाउनको कुरा गर्दा गरेको त्यही हो। यदि त्यो प्लेसमेन्टै बिगारिदियो भने त्यो समस्यामा आउँछ। त्यो कारणले right man in right place right टाइममा कसरी डिसिजन गर्ने भने एकदमै लिडरसिपमा महत्त्वपूर्ण हुन्छ। 10-20% राम्रा मान्छेहरू हुन्छन् संस्थाभित्र, 10-20% नराम्रा पनि हुन्छन् र 70-80% मान्छेहरू चाहिँ न्युट्रल हुन्छन्। तपाईँले 10-20% राम्रा मान्छेलाई अगाडि बढाएर अगाडि बढ्नुभयो भने त्यो 70% 80% मान्छे पनि राम्रो भएर आउँछन्। त्यो नराम्रो भन्नेले पनि केही भए पनि राम्रो गर्न खोज्छन्। तर नराम्रोलाई पिकअप गरेर जानुभयो, 20% नराम्रो मान्छेहरूलाई पिकअप गरेर जानुभयो भने त्यो 80% पनि नराम्रै हुन्छ, त्यसपछि डेमोरलाइज हुन्छ। त्यो भएको हुनाले यो सेलेक्सन प्रोसेस यो टिमले काम गर्ने हो। होल टिमले मलाई सहयोग गरेको छ। मैले सबैलाई भन्दिनँ, मेजोरिटीले चाहिँ प्राधिकरणभित्र राम्रो काम गरिरहेछ। र प्राधिकरणभित्र कस्तो छ भने मैले हायर गरेर राम्रो मान्छे मात्रै सेलेक्ट गर्न पनि सकिँदैन र फायर पनि गर्न सकिँदैन, किनभने हायर गऱ्यो भने पनि त्यो अर्कै निकाय छ, तपाईँ लोकसेवाबाट हायर हुन्छ, फायर गर्न साथ अदालतबाट स्टे अर्डर ल्याएर आउँछन्।
लिएर आउँछु।
किनभने त्यही भित्रको चाहिँ म्यान पावरलाई मैले अप्टिमम म्यानेज गरेर काम गर्ने हो। त्यो हुनाले त्यो चाहिँ लिडरसिपको म्यानेजमेन्ट स्किल, लिडरसिप स्किलमा भर पर्छ।
धन्यवाद सर, तपाईँले आफ्नो महत्त्वपूर्ण समय जनकपुर साहित्य महोत्सवलाई दिनुभएकोमा म हृदयदेखि आयोजकको तर्फबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ यस सत्रले हामीलाई पक्कै पनि नेपालको उज्यालोको यात्रामा कुलमान घिसिङको भूमिका र उहाँले ल्याउन चाहेका सकारात्मक परिवर्तनहरूको बारेमा हामीले थोर बहुत कुरा गऱ्यौँ। आजको यस सत्रमा मलाई पनि कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी दिनुभएकोमा म आयोजकलाई विशेष चाहन्छु र यो सत्र यहीँ समापन भएको घोषणा पनि गर्छु। हार्दिक धन्यवाद।
धन्यवाद।